काठमाडौँबाट धनुषा।
यहाँ देख्न सक्नुहुन्छ, हुस्सो पनि बब्बालै लागिरहेको छ। वाह, बब्बालै पानी परेको थियो कि बत्ती बालेर पुरै।
दाइ, बर्दिवास यतै जाने?
बर्दिवास?
हजुर।
यही हो सिधै।
ए।
ठ्याक्कै 100 किलोमिटर।
गाइस, चाक दुखेर ढुट्टो, ढाड दुखेर ढुट्टो। कस्तो दामी के दामी, यो नि त दामी भनेको। यो कुन ठाउँ कुन गाउँ हो मलाई थाहा भएन है, तर बबाल लाग्यो।
हेलो एन्ड गुड मर्निङ मेरो साथीभाइहरू, स्वागत छ मेरो नयाँ भिडियोमा। र आज चाहिँ म जाँदैछु काठमाडौँबाट धनुषा, यानि कि मेरो घर। र मेरो यहाँ सामान रेडी भइसक्यो अनि गाडी पनि रेडी भइसकेको छ। त्यही हो, एक्लै जान लागेको। अब बाटोको भिडियोहरू म हाल्छु, घरसम्मको यात्रा कस्तो हुन्छ हेर्दै गर्नुहोला।
ल त मेरो साथीभाइहरू, टक्क पारेर बिहानको 6 बजिसकेको छ। अब कति बजे घर पुग्ने हो थाहा छैन। यता सिन्धुलीको बाटो चाहिँ अब बिग्रेर अब म हेटौँडाको बाटो हुँदै जानुपर्ने हुन्छ। सो फर्स्ट टाइम हो मेरो चाहिँ हेटौँडाको बाटो, कस्तो हुन्छ त अब यात्रा हेरौँ है। म अहिले ठ्याक्क बल्खु चोकमा छु अनि यतापट्टि भयो सातो बाटो, यतापट्टि भयो कलङ्की, अनि टक्क जानुपर्ने हुन्छ म पारिपट्टि। सो मैले चाहिँ पेट्रोल पुरै फुल ट्याङ्क गरेर आएको छु। कहाँबाट भन्दाखेरि घरबाट। अस्ति नै अब पेट्रोलको भाउ बढिरहेको छ नि त, त्यही भएर अनि मैले जम्मा गरेको थियो अनि त्यही पेट्रोल हालेर चाहिँ म सरासर अब लागिरहेको छु। भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला। सो यहाँबाट चाहिँ ठ्याक्क बर्दिवासको मात्रै मैले म्याप हालेको छु कि होइन। अनि यहाँ चाहिँ अब 5 घन्टा 37 मिनट देखाएको छ, तर रुमबाट चाहिँ ठ्याक्कै 6 घन्टा देखाएको थियो। ल देख्न सक्नुहुन्छ यता काठमाडौँ सहर। चिसो चिसो हावाले छोयो हेर, म त तिम्रै हो प्रिय र, सुन्तलीमै हो सुन्तलीमै, माया नै माया छ हाम्रो तिमीलाई। बा फेरि खत्रै गाना गायो भनेर भन्नुहुन्छ होला, यो चाहिँ फेरि निखिल दाई फिल्मको हो नि फेरि। अनि के मेरो साथीभाइहरूले होइन, के हो भ्लग त बबाल बबाल आउनु थाल्यो, अब एउटा गोप्रो किन्नु पर्ने भयो भनेर भन्नुहुन्छ सबैजनाले होइन। लौ न मेरो साथीभाइहरू, दया गर्नु पर्यो ल त। सो गाइस, पानी पर्ला जस्तो अब देखेको छ मौसम चाहिँ होइन। त्यही हो, पानी पऱ्यो भने चाहिँ अलिकति झुरे हुन्छ मलाई भ्लग गर्नुलाई, किनकि अब मसँग गोप्रो छैन नि त। अनि फेरि वाटर प्रुफ पनि होइन मेरो मोबाइल, अनि भिज्यो भने फेरि मलाई कसले किनिदिन्छ। माथि देख्न सक्नुहुन्छ पुरै बादल लागेर हुस्सो लागेर बवाल देखिरहेको छ। सो गाइज, हेटौँडा जाने क्रममा यो कुन ठाउँ कुन गाउँ हो मलाई थाहा भएन है, तर बबाल लाग्यो। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। टक्क पारेर मैले रोकेर यसो हेरेको के होइन, यसो देखाइदिउँ भनेर तपाईँहरूलाई टक्क पारेर ल। सो चट्ट पारेर मैले चाहिँ यहाँ मेरो पेट्रोल खाली गरेँ है। त्यही हो, जाडो चाहिँ लास्टै हुन थाल्यो कि मलाई। अब अझ जाडो भयो भने चाहिँ अनि अर्को लुगा लगाउनु पर्ला जस्तो छ। ल ल, हुन्छ हुन्छ, ओके। उहाँहरू चाहिँ रौतहट हिँड्नु भएको रहेछ है। अनि टक्क पारेर उहाँहरू पनि ट्याङ्की खाली गर्नु बस्नु भएको रहेछ। अनि टक्क मैले पनि गरिदिइहालेँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु पर्यो है, अरू कुरा त्यस्तै हो मेरो साथीभाइ हो, दिदी बहिनी हो, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु पर्यो है। मेरो फर्स्ट टाइम है यो बाटो, सो कस्तो हुन्छ राइड अब त्यो त हेर्नुपर्छ नि त तपाईँहरूले, हो कि होइन? ओ त्यही भएर हेरिदिनु पर्छ। चिसो डेन्जर, काठमाडौँको त यहाँ दुई गुणा, दुई गुणा चिसो यता त। राम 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 राम। तर भ्यू पनि बब्बाल देखेछ है, भिडियो पनि खत्रै आइरहेको छ। त्यही हो, मजा आइरहेको छ मेरो साथीभाइहरू। यहाँ चाहिँ के गर्दैछ? के हो यो तोरी? ओहो, तोरी झार्ने बेला भइसकेको छ यार। गाउँतिर उसो भए तोरी झार्दै होला हौ। जाडो चाहिँ लास्टै भयो है, अब ज्याकेट लगाउनु पर्ने अवस्था भइसकेको छ। त्यही हो।
पारेर यस्तो जाडो हुन्छ थाहा हुने भए त म अझै डबल, अझै तातो लुगा लगाएर आउँथेँ यार। ल, ओहो, त्यही हो, पानी परेर हो कि अरूभन्दा पनि। पानी पऱ्यो नि त हिजो राति, हिजो दिउँसो अलिअलि परेको थियो, अनि राति पऱ्यो नि त, त्यही भएर भत्तै चिसो बढेको जस्तो लाग्यो कि मलाई। सायद लाग्छ यार, यो ठाउँमा त हिउँ पनि झर्छ होला हो। डेन्जर हो कि ठाउँ चाहिँ, डेन्जर हो ल, डेन्जर हो कि मेरो साथीभाइ हो, डेन्जर हो। ओहो, यत्रो सानो बाटो छ यार, यताबाट एउटा बस आयो भने पनि साइड दिनुलाई गाह्रो पो छ त हो। कति सानो रोड बनाएको यार, रोड बनाएको ठुलो रोड बनाउनु नि यार। के साइकल र स्कुटी बाइकहरू मात्रै हिँड्ने बाटो हो र यो? गाडी हिँड्ने ठाउँ हो त नि। किन अनि यस्तो यार? ओहो, पानी पर्नु थाल्यो यार। वाह, देख्न सक्नुहुन्छ, पानी आउन सुरु गरिसकेको छ है। अब जहाँसम्म मलाई ठुलो पानीले भेट्छ, त्यहाँबाट मात्रै म यो क्यामेरा अफ गर्छु, नत्र म हिँडिरहन्छु है। अब यसो भिडियो त बनाउनु पर्यो नि त, होइन? त्यो वाटरप्रुफ भएको भए त अब बालै अब लाग्थेन पानीको। वाटरप्रुफ छैन साथीभाइहरू, गाह्रो छ। पानी पर्यो, अब मसँग वाटरप्रुफ छैन नि त, त्यही भएर चाहिँ अब म यतैपट्टि यहाँ चाहिँ रोक्नु पर्यो। कस्तो फेरि टर्निङमै छ ट्याक्कै पारेर यहाँ। रेनकोट लगाइन्छ, मोबाइल चाहिँ राखिन्छ, के गर्नु हो यार, गाह्रो भइगयो नि त हौ मलाई त।
देख्न सक्नुहुन्छ मेरो साथीभाइहरू, यस्तो बिजोग पानी खत्रै आइरहेको छ कि है। तर यो खतरा भन्दा म तपाईँहरूलाई अर्को खतरा देखाउँछु कि। ल, फेरि पनि स्वागत छ मेरो भ्लगमा है। यताबाट चाहिँ अलिकति पानी रोकिसकेको छ, अनि टक्क पारेर अब म यहाँ माइक लगाउँछु है। अनि त्यसपछि चाहिँ म फेरि भिडियो बनाउन सुरु गर्छु। सो गाइज, दुःख सुख गर्दै अब म
है यसो भिडियो बनाइराखेको छु मैले, होइन? यसो हेरेर साथ सपोर्ट चाहिँ गर्नै पर्छ है तपाईँहरूले। 10-12 किलोमिटर चाहिँ मैले अब गर्न पाइनँ है भिडियो, बब्बालै पानी परेको थियो कि। अनि अहिले चाहिँ अलिकति पानी रहेको छ, यहाँ देख्न सक्नुहुन्छ, हुस्सु पनि बब्बालै लागिरहेको छ, अनि मजा पनि बब्बालै भइरहेको छ है। ल ठिक छ, मेरो हर्न पनि बज्दा रहेछ होइन। ल, सो अघि नै उहाँ माथि डाँडामा चाहिँ अघि 40 किलोमिटर अब हेटौँडा भनेर देखाइराखेको थियो है, 40 किलोमिटर। सो अब अहिले कति भयो त्यो थाहा भएन। अब जहाँनिर म त्यो अब के अरे त्यो उयोहरूमा लेखेको हुन्छ नि त ढुङ्गाहरूमा, हो त्यो देख्यो भने चाहिँ टक्क पारेर म यसो हेरेर फेरि भन्ने छु। र त्यही हो, रमाइलो भइराखेको छ, हुस्सु पनि बब्बाल ल देख्न सक्नुहुन्छ, पुरै बत्ती बालेर आइरहेको छ गाडीहरू, बाइकहरू होइन। सो यस्तो रहेछ क्या यो चाहिँ। अब जस सिन्धुलीको बाटो आउँदाखेरि चाहिँ एउटा डाँडा पुरै कटेर अनि अर्को डाँडा पनि कट्नुपर्छ, त्यसरी त्यसरी छ नि त। घुमाउरो घुमाउरो घुमाउरो, फेरि ओह्रालोमा फेरि त्यसै घुमाउरो घुमाउरो भएर, यताको बाटो पनि त्यस्तै त्यस्तै लाग्यो कि मलाई। एउटा डाँडा चाहिँ पुरै चढ्नुपर्ने रहेछ है, उकालै उकालो उकालो उकालो, तर त्यति त्यो सिन्धुलीको बाटो जस्तो चाहिँ अब घुमाउरो रहेनछ है, तर पनि उकालो चाहिँ अब धेरै रहेछ कि, उकालै उकालो अनि फेरि ओह्रालै ओह्रालो रहेछ कि। त्यही हो, पुस माघको जस्तै जाडो अब यहाँ देखिराख्नु भएको छ है, भइराखेको छ। मैले डबल ज्याकेट लगाउँदा पनि चिसो हुन थालेको छ भित्रभित्र। अनि त्यही हो, अब यस्तै जाडो हुन्छ भनेर थाहा भएको भए त अब अर्कै बाक्लो लुगा लगाएर आउँथेँ म अघि घरबाटै। अब म त अब तराईतिर होइन, अब गर्मी हुन्छ, अब के अब लग्नु भनेर एउटा ज्याकेट चाहिँ हालेको थियो, त्यही ज्याकेट लगाएर हिँडेको छु। त्यही हो, तर पनि चिसो भइराखेको छ। अब एडजस्ट त गर्नु परेको, के गर्नु, फेरि फर्केर जाने कुरा पनि भएन। अनि यहाँको बाटो चाहिँ अलिकति कस्तो रहेछ भन्दाखेरि है, यो बाटो चाहिँ अलिकति साँघुरो के, सिन्धुलीको भन्दा चाहिँ साँघुरो बाटो।
साँघुरो बाटो, अनि त्यसपछि कुनै कुनै ठाउँमा अब ओह्रालो पनि फेरि सिधै ओह्रालो छ है, उकालो पनि फेरि सिधै ठाडै उकालो छ के। त्यही हो, नयाँ ठाउँ नयाँ बाटो अब अनुभव गर्दैछु होइन, त्यही भएर तपाईँहरूलाई पनि यसो सुनाउँदैछु मैले। बत्ती बालेर पुरै अन्त है, ए देख्न सक्नुहुन्छ, ए देख्नुभयो नि, एउटा गाडी अगाडिबाट आयो भने बिस्तारै स्लो गर्नुपर्छ क्या, बाटो साँघुरो भएर पुरै बत्ती नै बालेर हिँड्नुपर्ने अवस्था छ। ल ल, यहाँबाट चाहिँ अलिकति क्लियर क्लियर हुँदै गयो है। त्यही हो, अब उतातिर त गर्मी होला धनुषातिर त, यतातिर त यो थरथर भएर अब हिँड्नु परिराखेको छ। त्यही हो, म हिँडेको चाहिँ गाइज 2 घन्टा भइसकेको छ है। अब कति किलोमिटर कुद्यो भन्ने कुरा त्यो मलाई थाहा भएन। काठमाडौँबाट बर्दिवास चाहिँ ठ्याक्कै यता हेटौँडाको बाटो हुँदै जाँदाखेरि चाहिँ 222 किलोमिटर रहेछ है। अनि उता सिन्धुलीको बाटो हुँदै बर्दिवास जाँदाखेरि चाहिँ फेरि ठ्याक्कै 204 किलोमिटर रहेछ क्या। मैले बिहानै म्यापमा हेरेर अनि हिँडेको नि त। फेरि टाउको दुखेछ नि त मेरो, बिहानदेखि नै टाउको दुखेको छ। अनि त्यही माथि चिसो झन् यो झन् रुगा अब सिगान चुई चुई म बोलिराखेको छु है। त्यही हो, अब भोइस चाहिँ अब कस्तो आउला, कस्तो बबाल ठाउँ हो मुनि त, कस्तो दामी के दामी, यो नि त दामी भनेको। माथि माथि बादल, तल तल घर, घरको तल खोला, खोलामा चाहिँ पानी छैन। यो चाहिँ अलिक भएन कि छ पानी, म त देख्दिनँ त। ल, मैले भन्छु त्यत्तिकै गाइजहरू, यहाँ खोलामा पानी छैन है। अनि यहाँको बाटो हेर्नु न ल, एउटा गाडी उताबाट आयो भने साइड लाग्नुपर्छ क्या टक्क पारेर। अलिकति ठुलो बनाउनु पर्ने हो यो पुल चाहिँ, के गर्नु अब मैले बनाउनु मिलेन। ल, यो खोलामा त पानी नै छैन हौ, त्यत्रो पानी परेको अघि यसमा बाढी साडी आउनु नि। वाह, कस्तो बवाल बब्बालै, मलाई चाहिँ दामी लागिरहेको छ, मजा आइरहेको छ। के हो, भीमफेदी बजार रे, भीमफेदी बजार कहाँ हो यो भीमफेदी? सो गाइज, भीमफेदी गाइजहरूको यो गाउँ हो कि क्या हो? ल, भीमफेदी बजार है, देख्न सक्नुहुन्छ। खोल्ले खोला हिँड्यो नि बकुला। दुई थरीको बाटो देख्छु त म त, रोड त यतापट्टि कालो छ, उतापट्टि सेतो छ त, के हो? मेरो आँखा त्यस्तो हो कि बाटै त्यस्तो हो? ल, देख्न सक्नु कस्तो बवाल के यो हो नि त यार। यहाँनिर आएर फोटो भिडियो बनाउनु पर्ने हो नि त, खोइ मान्छेहरू छैन, खालि वाङमा पाङको ठाउँमा गएर फोटो भिडियो बनाउँछ। पाङ्ग्राटार रे, ल पाङ्ग्राटार रे, कस्तो नाम हो यो पाङ्ग्राटार भनेको चाहिँ? दाम्नाहरू खालि नभएको नभएको ठाउँमा गएर भिडियो बनाउँछ। यस्तो यस्तो बवाल बवाल ठाउँमा आएर फोटो भिडियो सुट गर्नु होइन, अनि पो भाइरल। ल, यहाँ देख्न सक्नुहुन्छ पुरानो मोडलको घर। ल, त्यही हो मेरो साथीभाइहरू, 6-7 घन्टाको बाटोमा अब आधी घन्टा जति त भिडियो बन्छ नै होला होइन, अल्छी नमानिकन अन्तिमसम्म हेरिदिनु पर्छ है त। कति उफ्रेको के यहाँ, टाउको दुखेको त उफ्रे उफ्रे गर्छ भनेको, नउफ्रे मासुको झोल उफ्रेछ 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 उफ्रेछ, के घोडा हो घोडा? ल ल ल ल ल ल ल ल ल ल, बाटो त्यस्तो हो कि यो मेरो गाडी त्यस्तो हो? यसो रमाइलो हल्का, कस्तो बवाल के यो, कस्तो बवाल हो के, यत्तिकै हुनुपर्छ के। सो गाइज, म चाहिँ यसो अब यतैतिर रोक्नु पर्ला जस्तो लाग्यो होइन, टक्क पारेर। कस्तो छ त यताको मेरो हालत। टोपी
यहाँ पुरै भिजिसकेको छ म होइन, म रेनकोट खोल्दैछु। त्यही हो, अब यताबाट मैले रेनकोट राखेँ, अब यहाँबाट फेरि सुरु हुन्छ मेरो भ्लग।
दिदी, बर्दिवास यता कि यताबाट जाने हो?
बर्दिवास?
हजुर।
यता।
ए हस्, हुन्छ। त्यहाँ उयो रहेछ कि के अरे, राउन्ड the board रहेछ होइन, अनि चारैतिर बाटो। अब फर्स्ट टाइम हो नि त मेरो, त्यही भएर थाहा नै नभइदिएर आएको। दाइ, बर्दिवास यतै जाने?
बर्दिवास?
हजुर।
यही हो, सिधै।
ए।
ठ्याक्कै 100 किलोमिटर।
ए, हुन्छ, हस्। गाइज, चाक दुखेर ढुट्टो, ढाड दुखेर ढुट्टो, होइन? जुत्ता यस्तो ढुट्टो, लुगा यस्तो ढुट्टो, धुलो खाएको खाएकै, गर्मी भएको भएकै। अब यतापट्टि हेर्नुहोस्, अहिले म यता यो सर्लाही र बर्दिवासको यहाँ जङ्गलमा छु। टक्क पारेर के हो यस्तो गति त, राम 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 राम। सो म चाहिँ यहाँ बिचमा छु, लास्टै सुवा आयो के। अनि मेरो यहाँ हेलमेट टाइट भएर चाहिँ यस्तो डाम बस्यो कि, हेलमेट नयाँ हेलमेट हो नि त, टाइट न टाइट छ के। अनि त्यही भएर अनि पुरै च्याप्छ भने यस्तो हुन्छ यस्तो। तर हेलमेट चाहिँ बवाल छ क्या। बर्दिवास। फाइनली गाइज, म घर आइपुगिसकेँ है। आजको यात्रा चाहिँ खतरा भयो, पुरै जिउ दुखिरहेको छ, ढाड दुखिरहेको छ, अनि गर्मी चाहिँ ओभर भइरहेको छ। बाटोमा जाडो पनि भएको थियो, त्यो भिडियोहरू मैले हालेको छु है। अनि भिडियो के कस्तो लाग्यो यसो कमेन्ट समेन्ट गरिदिनु होला। अर्को भिडियो लिएर म फेरि पनि उपस्थित हुनेछु र आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्छु। म विशेष कामले आएको कि फेरि एक हप्तापछि फर्किन्छु। Bye bye.